स्वार्थमा डुब्ने यहाँ किनार टेक्दैछन्। खिचेको छ, खिचेको छ, कचको छ, खिचेको छ, शत्रुमा त देख्छु यहाँ आफ्नो चाहिँ को छ, आफ्नैले गोज्छ, खुट्टा तान्न खोज्छ, मन मेरो होइन मन तेरो पोल्छ।
बिट सुरु हुनु भएन, ड्याङ कि ड्याङ बन्दुकको गोली जस्तो गएर यार is bro. What's up guys, welcome back to my channel which is Fire. Is मान्छे पुरै ठिस गाइस। यसको त यति रिक्वेस्ट आयो कि यति रिक्वेस्ट आयो कि होइन, मैले नगरेर सुखै पाइनँ गाइस। उड्न साथ होइन पुरै रिक्वेस्ट आएको आयो गाइस होइन। त्यही भएर हाम्रो यहाँ झापालिस ब्रोको होइन नयाँ सङ आइसकेको छ गाइस, इन्ट्रो भन्ने टाइटल होइन। झापालिस ब्रो पुरै राइजमा छ होइन। अब म्युजिक चाहिँ कस्तो छ गाइस होइन, अब पुरै उसको बोल्ने तरिकाहरू होइन, भिडियोहरू त आफ्नै पाराको छुट्टै खतरा छ होइन, तर म्युजिक त होइन त्यो अनुसार जज गर्नु भएन नि त होइन। त्यही भएर हामी हेर्छौँ गाइस होइन, जे हो जसो हो ड्याङ कि ड्याङ भनिदिन्छौँ। त्यही भएर गाइस होइन, गएर सब्सक्राइब गर्न नबिर्सिनु मेरो च्यानलमा, गर्नु भएको छैन भने अनि घन्टी बजाउने त्यहाँ टिङ। नयाँ नयाँ खतरा खतरा भिडियो तपाईँहरूले रिक्वेस्ट गरेको भिडियो फर्स्टमा आउँछ कि यहाँ, त्यही भएर रेडी भएर बस्नु। तर गाइस सुनिदिइहाल्नु होइन हाम्रो इज ब्रोको न्यू म्युजिक है त। रेडी हो? Let's go.
सानोमा म जहिले लेख्ने पानामा ध्यान छैन खानामा, जहिले म गानामा, 7 दिन बाह्रमा सोचको यो थानामा, खसी म आज भेडाको बथानमा, हिपहपलाई आज म माथि यहाँ सारना, आफ्नै पारामा ल्याउँदै पानी धारामा, बक्कु छु दह्रोमा, आँखा छ कटोरमा, चाहिँदैन मलाई यहाँ चारना बारना।
के हो is bro, गीत सुरु भएन पुरै फट ट ट ट ट गएको छ त ऱ्याप त यार। बाबा झापालिस ब्रोले होइन गफ त सही हान्थ्यो होइन, तर यहाँ ऱ्याप पनि सही नै हान्दो रहेछ यार। म त बिट एकछिन आउँछ होला अनि मात्रै होइन भर्स सुरु गर्छ होला, अन्त बिट ड्रप हुनु पाएन, ड्याङ कि ड्याङ सुरु भइसक्यो क्या ब्रोको। अरू जस्तो नाटक साटकै छैन कि, सिधै उसले त डाइभ हानिदिइहालेछ क्या भर्समा। भएको छु दह्रोमा, आँखा छ करोडमा, ओहो हो हिपहपलाई आज म माथि या सारा न। झापालिस ब्रोले त होइन सुरु भएन सिधै हानिदिइसक्यो यार। अझै के के भन्छ ब्रोले सुनिदिइहालौँ नि त होइन।
People been telling I ain't got no talent, struggle I'm dealing, I'ma keep it silent. We come in peace, fellas, no violence. I'm the OG, I'm the stallion. Bitch, I'm a fortunate, म एक्लै गर्छु नि, नसके मर्छु नि, हो मलाई डर छैन, को साथी को दुश्मन कसैको भर छैन, जब माग्छु भिख सब पर सर्छन्, यहाँ this is East, मान्छे म ठिस, केटाकेटीहरूलाई आज किस, ठुलो कुरा नगरे भाइ, अस्ति मुजीसँगै गाँजा मार्दै थिइस्, हारको मेरो बाटो बुन्दै थिइस्, पर्खेर बस्छु हेर्छु कहाँ हिँड्लिस्, 99 प्रब्लम बिच इन the list, होइन भयो आज म बोल्दिनँ English. I been ordinary, sorry, take it, take it, take it, take it, bitch. Need some icky, icky shit, hop on that pussy to lick it, lick it, shit. I've been looking for that pot of gold, मान्छे आफ्नै पाराको, so I always out of wall, सिक्दैछस् भाइ त how to roll.
बाबा इज त के हो यार, कति बार छ त्यहाँ बाबा, त्यो कुराहरू कति रिलेट हुन सक्ने यार। यो हो के तरिका गर्ने यार, इङ्ग्लिस पनि दिएको छ, नेपाली पनि दिएको छ होइन। साँच्ची भन्नुपर्दा गाइस होइन, म इजले कस्तो म्युजिक बनाउँछ थाहा थिएन कि। ए झापालिस ब्रो मैले पहिले चिने, ऊ फेमस हुनुभन्दा अगाडि नै म्युजिकहरू सुन्थेँ भने म भन्दिनँ, मलाई ढाँट्न आउँदैन होइन। मैले जब उसको भिडियो पपुलर हुन थाल्यो त्यही बेलामा थाहा भयो, अनि भिडियोहरूमा पनि लास्ट लास्टमा सायरीहरू दिएर होइन हँसाउने खालको फनी खालको दिन्थ्यो नि त। तर ब्रोले यस्तो गर्ला भन्ने मैले सोचेको थिइनँ ल, पुरै खत्रै ऱ्याप हानिदिँदो रहेछ यार बाबा। अब साँच्ची होइन युट्युबरहरूले त होइन पुरै अब भिडियोहरू बनाउँछन् होइन, अब मेरो भ्युवर्सहरू छन्, म पनि म्युजिक पनि बनाइहाल्छु होइन, सबै युट्युबरहरूले म्युजिक बनाएछन् भने सिरियसै नभइकन म्युजिक बनाउँछन् नि त होइन। तर इजले त होइन पहिल्यैदेखि म्युजिक गर्ने रहेछ यार, ऱ्याप हान्न आउने रहेछ क्या, उसले बिटसँग कसरी फ्लो गरिरहेको छ त्यहीँबाट थाहा हुन्छ क्या। बाबा इजले यस्तो हान्ला भने मैले सोचेको थिइनँ गाइज। ल फर्स्टमा हेर्दाखेरि चाहिँ गाइज होइन 2 मिनटको छ जम्मा यो सङ के हो, त्यसै खेलाची गरेर फनी म्युजिक बनायो होला भने त कहाँ हुनु, बिट सुरु हुनु भएन, ड्याङ कि ड्याङ बन्दुकको गोली जस्तो गएर यार is bro. बाबा हाम्रो झापालिस ब्रोले यस्तो ऱ्याप हानेर क्या खुसी लाग्यो यार। पुरा त हाम्रो इज ब्रोले खतरा गर्थ्यो भिडियोमा होइन, तर ऱ्याप यस्तो हान्ला भने मैले सोचेको नै थिइनँ क्या। तर पुरै सरप्राइज गर्थ्यो ब्रोले। म त अझै अब ब्रोले के के भन्छ सुन्नु मलाई यार। ओहो त्यो लिरिक्सहरू यस्तो बबाल बबाल हानिरहेको छ होइन, कसरी मान्छेहरू सँगै हुर्किरहेको हुन्छन् होइन, तर पछि कसरी पारा देखाउँछन्। साइडमै मोलिरहेको थियो हिजोसम्म, आज पुरै सन्किन्छ त बा। त्यस्तो फेक मान्छेहरू कति हुन्छ नि त लाइफमा होइन, ठ्याक्कै रिलेट गर्न सक्ने हो कि म्युजिक रिलेट गर्न सकेपछि अनि रमाइलो हुन्छ कि, अनि सुन्नु मन लाग्छ कि आर्टिस्टको म्युजिकहरू। यस्तो म्युजिक खोजिरहेको थिएँ कि मैले।
हिँड्दैछु, लड्दैछु, बढ्दैछु, सङ्घर्ष जहिले पनि मेरो जारी छ। ए हट्दिन पछाडि मरे पनि थाहा छ मलाई बाटो निकै गाह्रो छ। ए ढुङ्गा र धुलो, नाली र खाल्टो, अनि बाटो हेर फेरि ठाडो छ। छैन बाल कसैको भइसके साइको, यो जिन्दगी पुरै नै साह्रो छ। के रहेछ दुनियाँ हेर यहाँ देख्दैछु, हिजो अर्कै पाइला आज यहाँ एउटै छन्, समय सँगै हेर थोप्रा यहाँ फेर्दैछन्, स्वार्थमा डुब्ने यहाँ किनार टेक्दैछन्, खिचेको छ, खिचेको छ, कचको छ, खिचेको छ, शत्रुमा त देख्छु यहाँ आफ्नो चाहिँ को छ, आफ्नैले गोज्छ, खुट्टा तान्न खोज्छ, मन मेरो होइन मन तेरो पोल्छ।
Flow switch up.
ए you get the fuck my zip, A you come suck my dick, सक्छौ भने आफ्नो सपना झिक, सक्छौ भने केही मसँग सिक, We don't really give a fuck about your opinion, तेरो बाउको ऋण तेरो बाउले हो दिने, सोचहरू आज यहाँ सबैको छ भिन्नै, मलाई पनि थाहा छैन म कता हिँडेँ, सपना बुने यहाँ अर्काले थुनिया, दुनियाँ पागल छ सबै हो खुनिया, साथ छैन मुनिया आफ्नो को हुनिया, म मर्दा चाहिँ सालाको होला रुनिया, बोल्नेलाई देखाउँछु निन्द्रालाई सताउँछु, उल्टो बगेको यो खोलालाई फर्काउँछु, लासलाई बचाउँछु मस्तानलाई नचाउँछु, हेर्दै जा आकाशबाट तारा खसाउँछु।
Man, that beat was fire. That woo, everything is fire on this song. Woo!
के छ यार केटाकेटी हो, हाम्रो इज ब्रोको डायलग के दिइहाले। तर गाइज इजले यस्तो खतरा ऱ्याप हान्थ्यो कि होइन कुरै नगरौँ यार। जब हामीले एक्सपेक्टै गरे हुँदैन नि, अनि मान्छेले यस्तो ब्याङ्की ब्याङ्क दिन्छ नि होइन बा, त्यसपछि छुट्टै रमाइलो हुँदो रहेछ कि यहाँ। साँच्ची भन्नुपर्दा गाइज होइन, मैले फर्स्ट टाइम अफिसियल सङ सुने हो इजको आज। झापालिस ब्रोले होइन यस्तो खतरा ऱ्याप हाल्ला भने मैले सोचेको थिइनँ। सानो सायरीहरू होइन, म्युजिकहरू, ऱ्यापहरू सानो सानो सुने हो, तर अफिसियल म्युजिक यसरी ऱ्याप हान्छ भने मैले ब्रोको कहिले पनि सुनेको थिइनँ। त्यही भएर एक्सपेक्टेसन धेरै नै लो थियो। तर is bro होइन त्यो खेलाची होइन रहेछ कि, दह्रो दिँदो रहेछ यार ऱ्याप। म चाहिँ ब्रो पुरै युट्युबमा भाइरल हुन थाल्यो है, टिकटकमा भाइरल हुन थाल्यो ब्रो। उसको बोलाइ छुट्टै होइन, उसले आफूले जे मन लाग्छ त्यही बोलिदिन्छ होइन, मनमा जे आयो त्यही भनिदिन्छ, पुरै जेन्युन खालको थियो नि त ब्रो होइन। ल त्यसपछि पुरै उसको बोलाइको फ्यान है, तर उसको बोलाइको फ्यान हुनासाथ होइन उसको म्युजिकहरू सबै जे गरे त्यही राम्रो हुने भन्ने हुँदैन। युट्युबरहरू पुरै होइन आर्टिस्ट बन्न खोजे त्यो पनि देखायो, अनि कवाड कवाड म्युजिक ड्रप गरेर पनि देखायो। अनि जब मलाई कवाड लाग्छ म भनिदिइहाल्छु, मलाई त्यो बाल छैन, कसले के सोच्ला, यसले मन दुखाउला कि त्यो भिडियोमा आएपछि मैले मेरो सब्सक्राइबरहरूलाई होइन रियल ओपिनियन दिने हो, मलाई के लाग्यो होइन कसो लाग्यो ड्याङ्की ड्याङ त्यही भनिदिने हो कि। अब झापालिस ब्रोले के सोच्ला होइन, मलाई उसको सङ नराम्रो लाग्यो म सिधै भनिदिन्थेँ, किनकि आर्टिस्टहरूको म्युजिक होइन उसको म्युजिकको अनुसारले जज गर्नुपर्छ होइन, मान्छे कस्तो छ यसले आएर हान्ला कि यहाँ त्यहाँ, मलाई त्यो बाल छैन। आज यहाँ झापालिस ब्रोको होइन म्युजिक कवाडी भयो, म सिधै भन्थेँ कवाडी मलाई मन परेन, यो यो इम्प्रुभ हुनसक्छ भनेर भनिदिइहाल्थेँ होइन। तर हेर्नु न अब भर्खर यस्तो सुनेको छु नराम्रो भन्नु मिल्दैन, बासहरू ड्याङ्की ड्याङ दिएको छ, छोटो मिठो खालको, अरू जस्तो ए ट्र्याक यत्रो लम्बा पनि छैन, मलाई सानो छोटो ट्र्याकहरू एकदम मनपर्छ। त्यसमाथि बिट सुरु हुनु भएन ड्याङ्की ड्याङ ब्रोलाई जे जे मनमा आएको छ ड्याङ्की ड्याङ भन्दैछ, अनि फेरि राइम त्यस्तै मिलेको छ, बास त्यस्तै छ, अनि स्पेसली त्यो लिरिक्समा भनेको कुराहरू पनि ठ्याक्कै रिलेट हुन सक्यो क्या, त्यही भएर मलाई खतरा लाग्यो कि। अफकोर्स अब अपकमिङ म्युजिकहरूमा ब्रोले कस्तो कस्तो दिन्छ त्यो हेर्न मन छ मलाई। यी चाहिँ अलिक लभ सङ होइन रोमान्टिक सङहरू पनि निकाल्न पऱ्यो कि, अनि त्यहाँबाट रमाइलो हुन्छ, अनि त्यहाँबाट थाहा हुन्छ कतिको भर्सटाइल छ ब्रो भनेर। तर मलाई लाग्छ इजले खतरा खतरा म्युजिक डिफ्रेन्ट डिफ्रेन्ट म्युजिक पनि दिन्छ क्या। अब चाहिँ होइन पुरै इजलाई सपोर्ट गर्न आउने होइन, नयाँ नयाँ म्युजिक आएको मलाई भनिहाल्नु गाइज होइन, हामी सुन्छौँ अनि रियल रियाक्सन रिभ्यू दिन्छौँ। Big shout out to the producer, beat पनि बब्बाल थियो, अनि इजले त्यो बिटसँग यस्तो खतरा फ्लो गरिदियो कि यार इज मान्छे पुरै ठिक। एकछिन यहाँ सोच्या सोचे भयो गाइज होइन, के चाहिँ नराम्रो छ यो सङको भने, त्यो नराम्रो भने केही पनि छैन यार। अब कति ट्र्याकहरू लामो भयो भने लामो भनिदिन्छु, छोटो ठिक्कको छ, 2 मिनटको अझै छोडेछ होइन, 3 मिनटको भए बबाल हुन्थ्यो, तर 2 मिनटको अक्खा छ यार होइन। फर्स्ट म्युजिक सुने मैले होइन यस्तो बबाल यार, झापालिस ब्रो होइन पुरै एल्बमै ड्रप हान्नु पर्यो अब, यस्तो खतरा ऱ्याप हान्न आउने छ, यस्तो बबाल म्युजिक निकालिदिने छ, अनि इङ्ग्लिस र नेपाली बार्सहरू क्या मिलाएर ब्रोले यार सही गरिदियो यार। समयसँग यहाँ थोपडा पनि फेरिन्छन् होइन, कति स्वार्थी छ यो दुनियाँ, मान्छेहरूले कसरी पारा देखाउँछन् होइन। जब अब उसको पुरै फेम आयो नि त होइन, मान्छेहरू पुरै पारा देखाउन थाल्छन् क्या, तिनीहरू चाहिँ रियल फ्रेन्ड होइन क्या, तिनीहरूलाई चाहिँ हट्टाइहाल्नुपर्छ लाइफबाट, बुझ्नु। कति आफ्नै रिलेटिभ्सहरू पनि होइन पारा देखाउन थाल्छन् क्या, उनीहरूलाई काम हुन्जेल चाहिँ ओहो आओ बाबु कति राम्रो, जब हाम्रो काम पर्छ हामीले केही माग्यो भने छैन, त्यस्तो मान्छे के काम। पहिला पहिला कति हुन्थ्यो क्या त्यस्तो मान्छेहरू, पुरै मैले सबलाई कट गरिदिएँ होइन। अब जो छ मेरो साथीहरू तिनीहरू चाहिँ होइन पुरै रियल फ्रेन्ड्स हुन् क्या, जो चाहिँ जेलसी गर्दैन, जो चाहिँ मेरो सक्सेस भयो भने होइन ए त्यसै तडपिँदैन भित्र, जो चाहिँ म माथि गयो भने खुट्टा तानी तानी तल ल्याउनु खोज्छ त्यस्तालाई त काटिदिइहाल्ने आफ्नो लाइफबाट होइन। जब हामी डाउन हुन्छ नि त्यो बेला झन् होइन लातीले हान्छ नि, तिनीहरूलाई त सम्झिराख्नुपर्छ कि, सम्झिने हो तर होइन हटाइदिने हो क्या, मतलबै नगर्ने हो, रिस डाहा गरेर होइन केही कामै छैन। अब is bro होइन मजाले राम्रो गरिरहेको छ भने उसको आफ्नो छुट्टै लिन्छ होइन, उसले पनि सक्सेस पाउनुपर्छ, मेरो केही छ भने म पनि आफ्नै बाटो लाग्छु, अनि उसको मैले जेलसी गरेर त हुँदैन नि त। यस्तो खतरा आर्टिस्टलाई उल्टै सपोर्ट गर्ने हो होइन, उसको जति राम्रो भयो होइन, हामी सबै पुरै नेपाली हो नि त होइन, नेपालीहरूकै राम्रो हुन्छ कि। मलाई त्यो अब अरू मान्छेहरू माथि गयो उसले भ्युज पाए यहाँ त्यहाँ, त्यो दिमागै नभए मान्छेहरू के तिनीहरू, त्यस्तो मान्छेहरू धेरै माथिसम्म पुग्दैन, किनकि अरूको माथि सोचिरहन्छ, आफ्नो सोच्ने नि होइन। उसले राम्रो गरिरहेको छ भने उसको राम्रो होस्, ऊ कति स्ट्रगल गरेर हुन्छ, उसको ब्याक स्टोरी नआइकन सिधै जज गरेर त्यसले त्यति भ्युज पायो यसले यति भ्युज के हुन्छ, अरूको भ्युज आयो भनेर पुरै जेलस हुनु पर्दैन क्या। आफ्नो काम गर न, आफ्नो राम्रो गर न, आफै भ्युज आइहाल्छ। यति सब्सक्राइबर यति भ्युज, मान्छेहरू कस्ता कस्ता देखाएको छु कि मैले, तर केही छैन, आफूलाई आनन्द छ, म आफ्नो काम गर्छु, आफूलाई जे मन लाग्छ त्यही गर्छु, जुन भिडियो मन लाग्छ त्यही बनाउँछु, मेरो सब्सक्राइबरहरूले जे जे बनायो त्यही रियाक्ट गर्छु होइन। हेटर्सहरू भने त भइरहेको छ होइन, उनीहरूले हेटै नगरे त फेरि होइन कसरी अगाडि बढ्ने, कसरी मोटिभेसन आउँछ। त्यही भएर जो जो हेटर्स हुन्छ त्यो ड्याङ्की ड्याङ कमेन्टमा गएर ड्याङ्की ड्याङ लेख्नु, म र मेरो सपोर्टरहरू अगाडि बढिरहेको छौँ हामी होइन। तर आजको सङ ओहो इन्ट्रो बब्बाल गएको थियो यार, म त फेरि सुन्नु मन लाग्यो। अब यो पुरै हप्ताभरि सुन्ने हो, म त सुन्या सुने गर्ने, अझै कति कुराहरू होइन, कति मैले के बार्सहरू क्याच गरेको छैन होला गाइस। तपाईँहरूले कुनै बार्सहरू क्याच गर्नुभएको छ जुन मैले क्याच गरेको छैन त्यो पुरै गएर कमेन्टमा लेख्नुहोस् त। ल गाइस बब्बाल थियो, मलाई एकदम रमाइलो लाग्यो होइन, इजले खतरा म्युजिक निकाल्यो यहाँ। So big shout out to Jhapalis bro, is मान्छे पुरै ठिक। र त्यति भन्दै गाइस गएर सब्सक्राइब गर्नु नबिर्सिनु, गर्नु भएको छैन भने मेरो च्यानलमा, अनि घन्टी बजाउनु है त्यहाँ। नयाँ नयाँ खतरा खतरा भिडियो हरेक दिन आउँछ, तपाईँले रिक्वेस्ट गरेको भिडियो फर्स्टमै आउँछ, जसरी आज आयो यहाँ। ल त्यति भन्दै गाइस अब भोलि भेटौँला होइन, हरेक दिन नयाँ भिडियो आउँछ यहाँ। ल आजलाई म जान्छु गाइस, पिस, जय नेपाल। घरै बस्नु है, कहीँ पनि नजानु, पुरै बढेर जात्रै छ यहाँ केस।
हिँड्दैछु, लड्दैछु, बढ्दैछु, सङ्घर्ष जहिले पनि मेरो जारी छ। ए हट्दिन पछाडि मरे पनि, थाहा छ मलाई बाटो निकै गाह्रो छ। ए।